खाना रेडी भयो,
यहाँ चाहिँ मजाको।
काटेर पनि सकाइसक्यो। Hi everyone, welcome back to my YouTube channel. सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै। मेरो बुढालाई देखाउन आएको, यहाँ आइपुग्नु भएछ।
के छ, कस्तो छ, सन्चै छ?
के छ खबर? र उहाँले चाहिँ यहाँ कपडा धुँदै हुनुहुन्छ क्या। यस्तो सब सानो यहाँ फुलै फुलको बगैँचामा मेरी माया। अनि यहाँ कति राम्रो है, त्यही हो। आज चाहिँ अलिकति ढिलै भइरहेको छ। खै त मेरो पतिदेव, where are you baby, where are you?
Hello guys, के छ हालखबर? सबै सन्चै हुनुहुन्छ होला। बुढाबुढीको त यस्तै हो, कुराकानी, खाना खाने, बस्ने, रमाइलो गर्ने, त्यही त हो।
त्यही भइरहेछ अहिले चाहिँ। अनि यहाँ मैले दाल बनाएको छु अनि भात पनि रेडी भइसक्यो। ल आज चाहिँ हल्का हल्का सादा नै खाना हुन्छ होला। ल ब्याट्री रहेनछ, चार्ज गर्नु पर्यो। बाई।
यहाँ चाहिँ मजाको छ क्या, ट्याक्क
कसको गिफ्ट भन्ने त मैले अस्ति फेसबुकमा मेन्सन त गरेँ।
यस्तो दामी मजाको लाग्यो। यसमा चिया खान पनि मजा आउँछ, आनन्द आउँछ।
योभन्दा त्यो सेतो मनपर्छ मलाई, यो येलो भन्दा
आहा,
चाहिँ हाम्रो सुशान्तले गिफ्ट ल्याइदिएको दार्जिलिङको स्पेसल। अर्को पनि छ, अर्को बिन्दा अर्को दिदीसँग मगाएको, तर त्यो चाहिँ छोटो सानो सानो छोटो छोटो त्यो सेटै छ।
अर्को पनि छ,
योहरू त्यस्तो हो कि
सेम सेम बट डिफ्रेन्ट भने जस्तै हो, तर एकदम दामी हेर्दा लुक्स वाइज चाहिँ दामी छ। चिया पिउनु पनि मजा आउँछ। बाहिर अहिले घाम लाग्छ, त्यही भएर यहीँ बसेको क्या हामी बुढाबुढी। अब भित्र त शीतल छ नि, बाहिर चाहिँ अलिक गर्मी गर्मी छ। अहिले एकछिनमै हुस्सी लाग्छ फेरि।
कपडा चार्ज।
अहिले यहाँको त मौसम त भरै छैन, जस्तो गर्मी भए पनि जाडो भए पनि चिया चाहिँ छोडिन्न है। चाय लभर,
मेरो बुढा नि चाय लभर हो, टी लभर।
चाय लभर हो हामी पनि। अब तपाईँहरू पनि कोही न कोही त हुनुहुन्छ होला चाय लभर। चाय जति नै गर्मी भयो भने जे भए पनि होइन, चिया चाहिँ खानुपर्छ, तर चिनी चाहिँ अलिक कम्ती खानुपर्छ। डायबिटिज हुन्छ, सुगर हुन्छ, हामी चाहिँ अब अलिक कम्ती नै खाइन्छ। अब अदरक हालेको झन् मिठो हुन्छ के अरे होइन, त्यसमा अलग्गै के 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 मिक्स गरिदियो भने त झन् दामी हुन्छ।
त्यही हो, हामी अब एउटा ऊ बनाउँछौँ बुढाबुढी मिलेर फेसबुकको लागि रिल बनाउँछौँ है त।
के मेरो बुढीको फेसबुक पनि आइडी छ, त्यहाँ गएर पनि तपाईँहरू गएर सपोर्ट गर्नु होला, हेर्नुहोस्। के आइडी छ नाम बताइदिनु त।
रिमा थापा मगर
रिमा थापा मगर भनेर फेसबुक आइडी सर्च गर्नु होला, अनि गएर फलो गर्नु होला र त्यहाँको कन्टेन्टहरू हेरेर सपोर्ट गर्नु होला, लाइक गर्नु होला र आफ्नो विचार व्यक्त गर्नु होला कि यसरी नै हामीलाई पनि मोटिभेट भएर अझै नै राम्रो राम्रो निकै कन्टेन्टहरू, अब यो त अब डेली भ्लग भइहाल्यो कि, त्यसमा पनि पछि एक्स्ट्रा एक्स्ट्रा अब होइन कोही च्यालेन्जहरू केही लिएर आउँला होइन, अनि केही अब गरौँ न इन्टरटेनमेन्ट तपाईँहरूलाई अब कसरी हुन्छ, के गरेर हुन्छ। अब तपाईँहरू पनि अब हामी जस्तै घर बसिराख्नु भयो होला के अरे, अब झ्याउ लाग्दै के गर्ने, अब मोबाइल हेर्ने चलाउने या ल्यापटप चलाउने जे चलाउने भए पनि होइन, इन्टरटेन त गर्नु पऱ्यो।
सुन्दा
अब बुढाबुढी भएर अब कहिले कसो म बिजी हुन्छु, अब बुढी एक्लै हुन्छ, बुढीले अब तपाईँहरूलाई इन्जोय गराइराखेछन् के अरे। अब म पनि अब कहिले कसो यसो घरमा
उहाँ भोलि गायब हुनुहुन्छ।
हुँदाखेरि चाहिँ तपाईँहरूसँग यसो बुढाबुढीको के छ बातचित, के छ प्रोग्राम, त्यो चाहिँ देखाइराख्नेछौँ। र तपाईँहरूको चाहिँ मद्दत चाहिँ एकदमै चाहिन्छ हामीलाई। अब अहिले बल्ल अब 100 कति मात्र पुगेछ। अब
12 14 13 यस्तो हुन्छ, 112 113 110, बल्ल बल्ल 14 पुग्यो। यस्तो हुँदा नि हामी हार माने छैन भने चाहिँ बुझ्नु न आफै।
हार मानेको छैनौँ, हार मानिरहेको छैनौँ। अब डेली भ्लग गइरहेछ, अब दिनदिनै अब भ्लग बनाउन पनि सजिलो छैन, टाउको दुखाइ हुन्छ। अब डेली अब के गरौँ कसो गरौँ, खालि एउटै कुरा, अब त्यही त मेरो बुढी अब बाहिर धेरै जाँदैन, म पनि अब भ्याउँदैन, त्यही भएर बाहिरको झ्याप्प धेरै अब देखाउन पाइन्न रमाइलो कुराहरू। पछितिर छुट्टी छुट्टी गयो भने चाहिँ स्पेसल दिन चाहिँ आउँदैछ, अब त्यो सरप्राइज नै हो, त्यो पछि कुरा गरौँ त्यसको बारेमा।
अब एउटा स्पेसल दिन आउँदैछ, त्यसको वेट गर्नु होला।
पछितिर फ्री टाइम भएको बेलामा कतै बाहिर साहिर गयो भने चाहिँ हामीले अब रमाइलो रमाइलो अब होइन भ्यूहरू अब
त्यही सन्डे हो, त्यही पनि वेदर अलिकति यहाँको पानी पर्छ नि त, अनि त्यही भएर टाढा टाढा जानु पनि सकिन्न कि, बाटो खराब छ। अब नेपालको जस्तै छ, मैले भने नि तपाईँ अरू भ्लगमा हेर्नुहुन्छ होला, अरू अरू भिडियोमा नि हेर्नु होला, बाटोको त नेपालै सम्झाउनु होला छ फेरि।
बाटो त एकदमै के भन्छ भन्दाखेरि पिच भन्न मिलेन, पिचभन्दा अलिकति
वेदर त नेपालै भयो, पहाडहरू पनि छ। पिच अब त्यस्तो हाम्रो गाउँतिर जस्तो नन पिच पनि होइन, तर बिग्रेको पिच के है, पिच नभएको।
पिच पहिला बाटो बनाएको बिग्रेको त्यस्तो भएर पानी पर्दा त झन् बाटै स्कुटीमा जान त साह्रो पर्छ क्या,
हो कस्तो चिप्लिन्छ सर। ए हाम्रो स्कुटीको कानै छैन दुइटा, देख्नु भयो होला।
कानै छैन। त्यही पनि अब चलिरह चलाइरहौँ, अब कुदिरहौँ हामी कहिले कहाँ कहिले कहाँ अब दौडभाग भइरहेको छ बेला बेलामा, नत्र अब अरू बेला चाहिँ यस्तै हो दिनभर रुमभित्र बस्ने।
यहाँ हुँदासम्म त हजुरहरूले हेर्ने नै यस्तै हो कि, अब म घर गयो भने चाहिँ रमाइलो हुन्छ, रमाइलो।
अब बल्ल अब गाउँघरको मेमोरिजहरू हुन्छ अब होइन। अन्त यता पनि यो पनि गाउँघर जस्तै हो, तर त्यही हो अब यहाँ अब आफ्नो भने जस्तो मान्छेहरू त अब झ्याप्प हुँदैनन्। अब
साथीहरू बिस्तारै बन्दैछ। अब उता भए भए पल्टनतिर हुँदा त बहुत त्यहाँ हुँदाखेरि यति बनाए के अरे बना भए कति धेरै मेमोरी हुन्थ्यो होला जस्तो लाग्छ।
बिस्तारै बिस्तारै भन्ने यहाँ पनि साथीहरू बिस्तारै बिस्तारै।
अब कहाँ यति खायो कि भाँडा धुन पाएन, आइज आइज भन्दै बोलाउने बस्दा ठिक्क हुन्थ्यो, कहाँ भिडियो बनाउनु त दिमागमै नआउने। अहिले चाहिँ एक्लै भयो, अनि त्यही भएर हल्का अब यत्तिकै टाइम वेस्ट गर्नुभन्दा किन, why not, हामीले पनि सुरु गरौँ। अब चले ठिकै छ, नचले मेमोरी हुन्छ, यादहरू हुन्छ, कहीँ जाने होइन यो भिडियोहरू, त्यही भएर नि।
तपाईँहरूले चाहिँ मद्दत चाहिँ पक्कै गर्नुपर्छ, एकदमै धेरैजनाहरूलाई सेयर गर्नु, यो लाइक कमेन्ट अनि यो सब्सक्राइब चाहिँ गर्न बिल्कुल नबिर्सिनु होला तपाईँहरूले। यही तपाईँहरूको माया नै हाम्रो लागि एकदम मोटिभेट भएर अनि अझै नयाँ नयाँ कन्टेन्टहरू बनाउने हामीले प्रयास गर्छौँ होइन। मेरो बुढी अब कोक खानलाई अब त्यत्तिको बोतलमा अहिलेसम्म गिलासमा खान्थेँ, अहिले अब
कस्तो मिठो हुन्छ कि कोक, तर यहाँ हुँदा मात्रै खानु है, यहाँ त 85 मा आउँछ, नेपालमा त 280 नब्बे छ।
नेपालमा सकिन्न नि हामीले, अब नेपाल जाँदा त यहीँबाट किनेर लगे मात्र सजिलो हुन्छ। त्यहाँ त 250 300 कति रुपियाँ भन्छ बोतलको त।
नेपालमा खासै खाएन। के को 250, 280 कति भयो होला अहिले त। हामीले सुजनलाई कम्ती गाली गरेको थियौँ एकचोटि, यसको बढाएर चाहिँ वात्तै कति 50-60 नै कति बढेर रहेछ श्यामा र म त काठमाडौँ हुँदा। अनि यो कोक लिएर आएको, त्यत्रो पैसा कसरी पर्यो, त्यसले ठग्यो भनेर कराएको लास्टमा चाहिँ
डिलरमा सस्तो पर्छ, बाहिर होटलतिर गयो भने त महँगो पर्छ के अरे नेपालतिर। यहाँ त अब जहाँ किने पनि त्यही नै हो।
त्यही हो। अलिक झन् 99बाट पहिला 100 पर्थ्यो, अहिले त 85 रे।
राम्रो त होइन के अरे, तर पनि अब कोक लभर पऱ्यो यता, अब म चाहिँ अब चाय लभर।
मिठो हुन्छ। कोक लभर चाय लभर दुइटै हो म, तर अलिकति सिफ्ट भएको छु गर्मी भएर। अलिक चिसो हुनुपर्छ, एकछिनमा फेरि पाक्छ चिया गरौँ।
चिया त खाएको खाइ हो कि, त्यही भएर भिडियोमा पनि चिया चिया देख्नुहुन्छ तपाईँहरूले। अब चिया अब खाजा खाना त्यही त हो। अब अहिले त झन् चटपटे सटपटे खाएन, कति हो कति चटपटे सटपटे खाने के गर्ने। अब करेन्टहरू बेला बेला करेन्ट चाउमिनहरू खाइन्छ, तर धेरै खाना त हुँदैन, मिठो लाग्छ कि। अनि अब सबैहरू अब तपाईँहरू पनि त्यस्तै हो, मोमो चाउमिन खाने त्यही त हो होइन। हामी पनि त्यही हो, बेला बेला खाना बनाउनु मन लागेन भने चाहिँ अहिले बाहिरबाट ल्याउने खाने आनन्दले। कहिले कसो त यहीँ घरै पनि बनाइन्छ, मोमोको भाँडा पनि छ। एक दिन मोमो बनाएको वाला भिडियो आउँछ तपाईँहरूमा चाहिँ होइन। तर अब धेरै त खाइन्न, बुढाबुढी मात्र हो।
यो बनाउन आउँदैन है मलाई,
अब मलाई त खासै आउँदैन, बेल्ने सोल्ने यताउता मद्दत गऱ्यो भने काटकुट गर्ने गरे मात्र हो, नत्र आउँदैन।
बेलिदिन्छ उसले।
बुढीले चाहिँ एकदम मजाले अब बनाउँछन् के अरे। अब त्यही त हो,
ल
हेर्दै जानु तपाईँले होइन, राम्रो नराम्रो जसो भए पनि हेर्नु, मजाले इन्जोय गर्नु, त्यही हो। सपोर्ट चाहिँ गर्नु नबिर्सिनु होला।
केही
युट्युब, फेसबुक, टिकटकमा के छ अरे?
टिकटकमा त रिमा थापा मगर त्यस्तो फेमस त छैन टिकटकमा, म ठिक ठिकै छ।
तर पनि
सबभन्दा धेरै फलोवर्स चाहिँ त्यसमै छ फेसबुक युट्युबमा भन्दा चाहिँ। त्यही हो, यो एउटै घरभित्र मात्रै बसेर नि नहुँदो रहेछ कि, अलिकति एक्सप्लोर गऱ्यो भने आउने रहेछ। सधैँ एउटै चिज फेरि मान्छेलाई मन नपर्ने, हामीलाई पनि मन परेन।
अब हामी पऱ्यो अब एक्स्ट्रोभर्ट परेन, अब हामी इन्ट्रोभर्ट पऱ्यो।
इन्ट्रोभर्टबाट सुरु हुँदैछ बल्ल यतिको बोल्ने भएको हामी, नत्र हामी बोल्दै बोल्दैन।
अब दुईजनै नबोल्ने, एकअर्कासँग मात्र बोल्ने, अब त्यही त हो। अब
एक अर्को मार्ने पो आउँछ त्यो।
टाइमै मिल्दैन कि, अब मैले टाइमै भ्याउँदैन। अब ऊ दिनभर अब बिचरा उसले पनि घरको काम गर्नु पऱ्यो, अब घरको काम गर्ने कि भिडियो बनाउने कि के गर्ने, अब भिडियो पनि बनाउने, एडिट गर्नु पऱ्यो, यताउता साह्रो छ नि। अब हुन्छ कि भनेर गरेको अरे, खै अब हेरौँ के हुन्छ।
उहाँले पनि धेरै सपोर्ट गर्नुभएको छ, धेरै धेरै धन्यवाद,
हजुरलाई पनि।
आशीर्वाद। ओके, अहिले भेटौँ।
ल बाई।
हाई, आज चाहिँ म बाहिरको वेदर हेर्दै तरकारी काट्न बसिरहेको अवस्था, काटेर पनि सकाइसकेँ, हेर्न सक्नुहुन्छ मिक्सवाला। ओहो, चराहरूको चिरबिर हेर्नु न, चिरबिर। अब यिनीहरूको बस्ने बेला भयो, बिहानै आँखा नखुल्दै चिर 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 गर्छ, फेरि आँखा खुल्न भ्याउन्न, अनि फेरि अब बेलुका भयो, चिर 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 गर्छ। त्यस्तो छ हजुर हाल खबर, के भनौँ भने कस्तो ल खाना बनाउनु पर्यो अब।
सेशन में ज्वाइन करो।
Cheers, guys.
आपको मैं याद दिला दूं कि कल है हमारा सेमीफिनाले, जिसमें रवि, हेना और मोनिका है दूसरों के मुकाबले आगे। अब देखना यह है कि बाकी खिलाड़ियों का क्या होता है और कौन कौन बन पाते हैं इस सीजन के फाइनलिस्ट।
यहाँ चाहिँ पाक्दैछ मिक्स भेजिटेबल। ल मेरो खाना पनि रेडी भयो, तरकारी यहाँ बन्दैछ अचार, यो ऊ हालेको नाम त आएन मलाई भन्नलाई। खाना खाने बेलामा भेटौँला है त। अब खाना खानु त कहिले हामीले भिडियो बनाउँदैन, अहिले भेटौँला। ल चाहिँ खाना रेडी भयो। यहाँ छ हाम्रो मेरो बुढाको प्लेट, मैले लगाएको छैन। अघि बनाएको अचार, अन्डा, यहाँ छ तरकारी, यहाँ छ भात, अनि बिहानको दाल, सलाद, अनि यो मुही, अनि यो छ मेरो बुढा, यो चाहिँ म।
अब चाहिँ खानुपर्छ खाना।
अब आजको दिन पनि अब कुरा गरेर भन्नुहुन्छ कि खाएर भन्नुहुन्छ कि कसरी गयो,
अब चाहिँ अब दिनभरको अब कुराकानी अब कति नै गर्ने होइन,
हामीले यति नै गरेको, आज धेरै नै कुरा भएको, मैले सबै हाल्छु ए टु जेड।
थकाइ लाखा, अब खाना खाने हो, खाना खाएर च्याम्म सुत्दिने। अब भोलि बिहान छिटो उठेर जानु हो।
भोलि बाहिर जानु छ। ल यहीँदेखि नै हजुरहरूलाई बाई By by, भोलि भेटौँला।
Bye. Like, share, subscribe, comment.
एउटा कमेडी भिडियो नै बनाएको, त्यो म रिलमा हालिदिन्छु भोलि। Bye bye.